कुलमान घिसिङ जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, केपी ओली राजीनामा दे। सिंहदरबार र बालुवाटारभित्र बसेर आज मानेश्वरमा उपस्थित जनसमुदायले तिमीहरूको घाँटी समात्ने दिन आउनेछ। त्यसका निम्ति नेपाली युवाहरू तयार हुन आवश्यक छ।
जनता झुकाउनलाई बोलेर मात्रै हुँदैन। गगन थापाज्यू, विश्वप्रकाशज्यू, यदि नेपाली काङ्ग्रेसको विमति छ कुलमान घिसिङ हटाउनलाई हो भने केपी ओलीको प्रधानमन्त्री भएको सरकारबाट बाहिर देखाओस् न त।
यो आन्दोलन यहाँ अहिले नै सकाउने भन्ने चाहिँ मलाई लाग्दैन। यो एउटा आगोको झिल्को हो, यो आजबाट सल्केको छ। यो र डेस्टिनेसनमा नपुगिकन हामीले यो आन्दोलनलाई सकाउने चाहिँ हुँदै होइन। र सबैभन्दा पहिला चाहिँ यहाँ मुद्दाहरू चाहिँ उठाउनु गर्नुपर्छ। र आज खासै चाहिँ यहाँ कुलमान घिसिङलाई फेरि 3 महिना त्यहाँ थप्देऊ न भन्ने खालको यो फितलो नारा लिएर हामी चाहिँ नआउँ। अब चाहिँ यहाँ चाहिँ वास्तवमा यो देशै बनाउने गरी उहाँहरूको एउटा कित्ता चाहिँ बनाउनुपर्छ, त्यो लिडरसिप लिनुपर्छ। त्यसै गरी हिजो बेलुका रातिको समयमा मात्रै यहाँ राम्रो राम्रो मान्छेलाई चिर निद्रामा फालिदिन्छ। त्यसै गरी बालेनले पनि एउटा स्ट्याटस हालेको छ, जुन स्ट्याटसले चाहिँ आज देशमा एक किसिमको तरङ्ग ल्याइदिएको छ। र उहाँले भनेको छ 3 महिनादेखि यिनीहरूले काठमाडौँ महानगरपालिकाको कर्मचारीलाई तलब खुवाएको छैन र 3 दिनको म अल्टिमेटम दिन्छु, 3 दिनभित्रमा तलब आएन भने यो राज्य चलाउने सत्ताधारीहरूलाई ल्याएर टुकुचा खोलामा गाडिदिन्छु भनेको छ। यो चाहिँ उहाँको एउटा स्टेटमेन्ट हो। र जहाँसम्म लाग्छ लिडरसिप एउटा हक्की छ, बालेनले भनेको कुरा मलाई जहाँसम्म ठिक लाग्छ। सो त्यसले गर्दा उहाँले मात्रै होइन, यिनीहरूलाई गाड्नको निम्ति चाहिँ तपाईँ हामी जनता चाहिँ उहाँको साथ चाहिन्छ। त्यसले गर्दाखेरि यो कुरामा अब हामी सजग गरेर फलाम चाहिँ तात्तिकै बेलामा साइज आउने हो। यतिखेर फलाम तातिएको छ, अब यसलाई हामी सम्पूर्ण जनताहरू मिलेर साइजमा ल्याउने काम गर्नुपर्छ। र यो लुटेराहरूलाई ल्याएर टुँडिखेलभन्दा ठुलो यहाँ जेल बनाएर यिनीहरूलाई चाहिँ एक एक हाम्रो हिसाब किताब मागेर र स्विस ब्याङ्कमा जस जसले पैसा राखेको छ सब सबको स्टेटमेन्ट लिएर सम्पत्ति शुद्धिकरण, सबभन्दा पहिला सम्पत्ति शुद्धिकरण, रवि लामिछानेले जुन बाटोबाट खनेर ल्याएर यहाँ ठुलो खाडल बनाइएको छ, त्यो खाडलमा यिनीहरू सबैलाई ल्याएर गाड्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि अब हामीले किता चाहिँ यहीँबाट समातेर 4-5वटा मुद्दा चाहिँ यही रोडैबाट लगेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीसम्मको हामीले मुद्दा चाहिँ यहीँबाट उठाउनुपर्छ भन्दै मैले अहिलेको दुई शब्द यहीँ राख्न चाहेँ।
संसद भवन अगाडि उभिएर बालुवाटार र सिंहदरबारभित्र बसेर भ्रष्ट व्यापारीहरूसँग भत्ता असुली गर्ने, भ्रष्ट व्यापारीहरूलाई सिंहदरबार र बालुवाटारको ढोका खुला गर्ने, भ्रष्ट व्यापारीहरूको डरको कारणले गर्दाखेरि जनताले मन पराएका कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटाउन निर्णय गर्ने केपी ओली र दीपक खड्कालाई हामी के भन्न चाहन्छौँ भने, यदि तिमीहरूले आफ्नो निर्णयलाई सच्याएनौ भने सिंहदरबार र बालुवाटारभित्र बसेर आज मानेश्वरमा उपस्थित जनसमुदायले तिमीहरूको घाँटी समात्ने दिन आउनेछ। त्यसका निम्ति नेपाली युवाहरू तयार हुन आवश्यक छ। भ्रष्ट सरकार मुर्दाबाद, हात उठ्नु पर्यो। हामी रगत बग्ने मान्छेहरू हो, हाम्रा हातहरू उचालिनुपर्छ, हाम्रा मुठीहरू उचालिनुपर्छ। क्यामेरा पछाडि फर्काइदिनु होला, जनताको हातहरू सिंहदरबार र बालुवाटारका शासकहरूलाई देखाइदिनु होला। हातमाथि भ्रष्ट सरकार मुर्दाबाद। तपाईँहरू हेर्न सक्नुहुन्छ युवाहरूको आवाज, यो खिचेर केपी ओली र दीपक खड्कालाई पुगाइदिनु होला। कुलमान घिसिङ जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, केपी ओली राजीनामा दे, केपी ओली राजीनामा दे, दीपक खड्का राजीनामा दे, कुलमान बालेन हिरा हुन्, केपी ओली किरा हो, कुलमान बालेन हिरा हो, केपी ओली किरा हो। साथीहरू क्यामेरा माथि गरेर पछाडिको नजरिया देखाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। तपाईँ हेर्न सक्नुहुन्छ पछाडि कुलमान बालेन हिरा हो, केपी ओली किरा हो, कुलमान बालेन हिरा हो, केपी ओली किरा हो। रातो झन्डा भएका साथीहरूको पनि मुठी उचालियोस्, हात उठोस्। तपाईँको मुठी सिंहदरबार र बालुवाटारमा बसेकाले देख्न आवश्यक छ। केपी ओली किरा हो, केपी ओली किरा हो, राजीनामा दे, मन्त्री परिषदको निर्णय खारेज गर, मन्त्री परिषदको निर्णय खारेज गर, मन्त्री परिषदको निर्णय खारेज गर।
जसरी 22 अर्ब रुपियाँ उठाउनुपर्छ भनेर जसरी उनीहरूले सिंहदरबार र बालुवाटारमा बसेर नेपाली जनताले पटक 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 तिमीहरू कुलमान घिसिङलाई नहटाउ भने, नेपाली जनताले कुलमान घिसिङलाई चाहिँ राख भने, तर सिंहदरबार र बालुवाटारभित्र बसेर आज खड्ग ओलीले नेपालको जलविद्युत डुबाउने,
भ्रष्टहरू होसियार, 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 भ्रष्टहरू होसियार, होसियार, होसियार,
भन्नुपर्छ। हामीले भनेका छौँ
होसियार, होसियार,
हामी प्राधिकरणमा जान दिने कुलमान घिसिङको प्राधिकरण नेपाली
होसियार, होसियार,
तसर्थ हामीले भनेका छौँ नेपाली युवाहरू आज हितेन्द्र देव शाक्यलाई विद्युत प्राधिकरणको हाकिम मान्न तयार छैनन्। नेपाली जनताले विद्युत प्राधिकरणको हाकिम हितेन्द्र देव शाक्यलाई मान्ने छैनन्। हामीले भनेका छौँ
सरकार मुर्दाबाद, जनता विरोधी ओली सरकार मुर्दाबाद, जनता विरोधी ओली सरकार मुर्दाबाद, जनता विरोधी ओली सरकार मुर्दाबाद।
जसरी कुलमान घिसिङलाई बदनाम गराउने काम गराइएको छ, जनताको विरुद्धमा जाने कुचेष्टा गरेको छ खड्ग ओलीको सरकारले। भ्रष्ट दीपक जसले स्काउटको जग्गाको मूल्य तिरेको छैन, जसले पटक पटक नेपाली जलविद्युतमा कुदृष्टि गारेको छ, जो बिजुली माफिया छ, जो बिजुलीको ठेकेदार छ, त्यो मान्छेलाई आज उनीहरूले ऊर्जा मन्त्री बनाएका छन् र त्यो ऊर्जा मन्त्रीले जनताको जनजीविकाको सवाल उठाउने मान्छेलाई हटाएर आज
मैले यो रातो झन्डाको भित्र धेरै क्रान्तिकारी साथीहरूलाई मैले हेरिरहेको छु। आदरणीय क्रान्तिकारी साथीहरू, आज यो देशमा, आज यो राष्ट्रमा यो सरकारले जसरी पुँजीवादी दलालहरूसँग मिलेर जसरी सरकार सञ्चालन गरिरहेको छ, पुँजीवादी दलालहरूसँग मिलेर मन्त्री परिषदको निर्णय गरिरहेको छ, पुँजीवादी दलालहरूसँग मिलेर हाम्रो खुट्टाहरूमाथि बन्दुक र लट्ठी प्रहार गरिरहेको छ, त्यसको विरुद्धमा हामी क्रान्तिकारी साथीहरू जाग्न आवश्यक छ। आदरणीय साथीहरू, आज कुलमान घिसिङलाई मात्र होइन, आज एउटा तमाङको छोरालाई मात्र होइन, यो पुँजीवादी दलालसँग मिलेको संसदीय व्यवस्थाको सरकारले पटक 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 मधेसीमाथि, पटक पटक आदिवासीमाथि, पटक पटक जनजातिमाथि, पटक पटक राई र लिम्बूमाथि खुट्टा भाँच्ने प्रयास गरेको छ, लट्ठी प्रहार गर्ने प्रयास गरेको छ, तपाईको बन्दुक चलाउने प्रयास गरेको छ। आदरणीय साथीहरू, म अवगत गराउन चाहन्छु, केही दिन अगाडि तपाईको मेरै मधेसमा, हाम्रो मधेसमा एउटा सत्येन्द्र राममाथि गृहमन्त्रीको आदेशमा तपाईको जातीय छुवाछुतको कारणले, जातीय विभेदको कारणले गृहमन्त्रीले तपाईको सत्येन्द्र रामलाई तपाईको समातेर तपाईको जातीय छुवाछुतको प्रकाश देखाएको थियो।
पूर्ववक्ता मित्रहरूले भन्नुभएको छ, यो बर्खास्ती कुलमान घिसिङको होइन, नेपाललाई उज्यालो बनाउने सबै नागरिकहरूको चाहनामाथिको बर्खास्ती हो। खबरदार, वर्तमान सरकार, एमाले सरकार, केपी ओली, शेरबहादुर देउवा, अब वाइसिएल नेपाल, यी नागरिकहरू र माओवादी केन्द्र देशैभरि तिम्रा सबै कार्यक्रमहरू बहिष्कार गर्नेछ, सार्वजनिक रूपमा नागरिक स्तरबाट बहिष्कार गर्नेछ र प्रधानमन्त्रीदेखि मन्त्री सबैलाई कालो झन्डा देखाउने सजगमा थुतेर तात सेक्ने वाइसिएलले बाचा लिएको छ। म तपाईँहरूसँग भन्न चाहन्छु, साँच्चै नै आज देश रोएको छ, साँच्चै नै आज कुलमान बर्खास्तीमा होइन, उज्यालो नेपाल बनाउने सपना, उज्यालो नेपाल बनाउने नक्सा कोर्ने प्रचण्डको मन रोएको छ, प्रधानमन्त्रीको हैसियतले प्रचण्डको मन रोएको छ। र त्यति बेलाको ऊर्जा मन्त्री जनार्दन शर्मा, जसले कुलमान घिसिङलाई खोजेर लिएर कुलमान घिसिङले मात्रै यो देशलाई उज्यालो बनाउन सक्छ भनेर लाग्नुभयो, उहाँको मन दुखेको छ। र कुलमान घिसिङ आफै जसको 4 महिना मात्रै कार्यकाल बाँकी थियो, आज उहाँलाई अपमानजनक तरिकाले देशका अरू कुशल व्यवस्थाकहरूको मनोबल गिराउने उद्देश्य सहित जसरी सरकारले बर्खास्त गरेको छ, म यहीँबाट आह्वान गर्न चाहन्छु, आज हामी सुरुवात गरेका छौँ, भोलिदेखिको आन्दोलन यो राज्य सत्ताका सबै बन्दुकहरू काम नलाग्ने गरी प्रतिरोध गर्ने गरी हामी लाग्नेछौँ। म आग्रह गर्न चाहन्छु आदरणीय मित्रहरू, आदरणीय साथीहरू, आज देश एउटा सेटिङवालाहरूको हातमा गएको छ, देश केपी ओलीलाई कमिसन बुझाउनेहरूको हातमा गएको छ, देश आर्जु देउबा परराष्ट्र मन्त्री होइन, कमिसन तन्त्रको नायकीलाई कमिसन बुझाउने हातमा गएको छ। हामीले भनेका छौँ यो देश सेटिङवालाहरूको हातमा गयो, यो देश बिचौलियाहरूको हातमा गयो, यो देश दलालहरूको हातमा गयो। आज कमिसन खोरीहरूले, दलालहरूले, तस्करहरूले सरकार चलाउन थाले। खबरदार, यो देश नेपालीहरूको, यो देश सबै नागरिकहरूको, तस्करले चलाउन पार्दैन। भ्रष्टाचारी र तस्कर जाने भनेको जेलमा हो, सरकारको गेटमा होइन। खबरदार भन्न चाहन्छु आदरणीय साथीहरू, आदरणीय मित्रहरू, हामी आज जसरी स्वतन्त्र रूपमा कुनै पार्टी विशेष नभनेर यहाँ उपस्थित भएका छौँ, मलाई खुसी लागेको छ। सबै साथीहरूले आफ्नो विचार राखिसक्नु भएको छ, सबै साथीहरूले आफ्नो भनाइ पनि राखिसक्नु भएको छ। हामी यति मात्रै चाहन्छौँ कि अब यो देशलाई एउटा प्रणालीको विकासमा, देशको संविधानको माथमा रहेर सञ्चालन गर्ने दिशामा सरकार छैन। एउटा अराजक तत्त्वहरू, डुङडुङ ती गन्नाएकाहरूले आज सरकारको विरुद्ध जाने होइन, सरकारको हातमा यो व्यवस्था र यो प्रकृति संविधानको विरुद्ध जसरी गइराखेका छन्। अब म आज वाइसेल नेपालको अध्यक्षको हैसियतले होइन, एक नेपालीको नागरिकको हैसियतले भन्न चाहन्छु, अहिलेको संविधान उन्नत छ, अहिलेको संविधान उत्कृष्ट छ, अहिलेको संविधानले गरेको व्यवस्था मौलिक हक अधिकारहरू ठिक छन्। यो संविधानको विरुद्ध जाने, यो व्यवस्थाको विरुद्ध जाने र अझ यो व्यवस्थामा रहेर सही काम गर्ने मान्छेहरूलाई तर्साउने, धम्काउने र सेटिङवालाको आदेशमा सरकार चलाउने परिपाटीको विकास जसरी केपी कमरेडले गर्दै हुनुहुन्छ। केपी कमरेड, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ कुनै बेला मेरो पार्टीको अध्यक्षले साधारण सदस्य समेत खाएको पात्र हो, अब यो देशको तपाईँको नागरिकता खारेज गर्ने दिन नआओस्। उज्यालो नेपाल जनताले बनाएको उज्यालो नेपाल कुलमान प्रचण्ड जनार्दन सहित त्यति बेला काङ्ग्रेस माओवादी सहितको सरकारको प्रस्तावमा बनेको थियो। आज तपाईँहरू भन्दै हुनुहुन्छ, तपाईँहरूलाई लागेको छ यो भारतले बनाएको, यो भारतलाई धन्यवाद दिनुपर्छ। म सञ्चार मन्त्री खड्काजीलाई भन्न चाहन्छु, बाल मन्दिरमा तिर्न बाँकी भाडा यो हप्ताभित्र तपाईँले तिर्नु भएन भने तपाईँको घरमा डोजर लगाउँछौँ, तपाईँको गाडीमा आगो लगाउँछौँ। तपाईँले संरक्षण गर्ने केपी ओली, तपाईँले संरक्षण गर्ने देउवा र क्याबिनेट बैठकमा सम्बन्धित मन्त्रालयको मन्त्रीले लिएको प्रस्ताव पारित गर्नैपर्छ। कुलमान देशलाई चाहिँदैन भन्ने आर्जु देउवाहरूलाई अब हाम्रा नेपाली चेलीहरूले, साहसी चेलीहरूले सडकमा चुल्ठो गजुतेर सडकमा घिसारेर बानेश्वर कटाउने दिन आउन सक्छ। त्यो दिनको लागि तयारी हुन म तपाईँलाई आग्रह गर्न चाहन्छु। हामी उज्यालो चाहन्छौँ, हामी अँधेरो होइन। हामी टुकी बालेर आएका हौँ, हामी लालटिन बालेर आएका हौँ, तर आज देशलाई विश्व सामु उज्यालो बनाएका छौँ, उज्यालो बनाइसकेका छौँ। अब अन्धकारमा फर्किने छुट कसैलाई छैन, न नेतालाई छ, न कर्मचारीलाई छ, न आफ्नो लाइन काटेर अन्धकारमा बस्ने छुट नागरिकलाई छ। अब हामी यसमा सेवा सेवा थप्दै अगाडि बढ्ने हो। आज सरकार जुन दिशातिर जाँदैछ, सरकारले जुन बाटो अवलम्बन गर्दैछ, यो सिङ्गो नेपाली जनताको विरुद्धमा छ, नेपाली नागरिकहरूको चाहनाको विरुद्धमा छ। म भन्न चाहन्छु साथीहरू, अब बेला आइसकेको छ। यो चैतको महिना हो, चैतको 24 गते आन्दोलनको दिन हो। अब हामी 15 गते एउटा सशक्त आन्दोलन गर्दैछौँ। सरकार ठिक छैन, सरकारले जनताको काम गरिराखेको छैन भनिराखेका छौँ। 15 गतेको कार्यक्रममा जो हाम्रा अगाडि आउँछ सबैलाई किचेर थिचेर यो सरकारको विरुद्ध हामी जानेवाला छौँ। यो सरकारलाई सही सबक सिकाउनेवाला हामी छौँ। यो सबक सिकाउने अभियानमा तपाईँ सबै साथीहरूको पार्टी होइन, साथी होइन, आस्था होइन, विचार होइन, नेपाली भनेर फेरि तपाईँ हामी अर्को कार्यक्रममा यसरी नै जुट्नु पर्नेछ। यही आह्वान गर्दै मेरो भनाइ यही।
हामीले फेला पारेको छौँ। तपाईँको मोबाइल बानेश्वर प्रहरी वृत्तमा हुनेछ, त्यहाँबाट तपाईँले कनेक्ट गर्न सक्नुहुनेछ। गणेश प्रसाद खनालज्यू, तपाईँको मोबाइल हामीले फेला पारेको छौँ, तपाईँले बानेश्वर प्रहरी वृत्तमा चाहिँ यो मोबाइल कलेक्ट गर्न सक्नुहुनेछ। धन्यवाद।
भ्रष्ट सरकार,
साथीहरू, प्रजातान्त्रिक समाजमा जनताको बाउन्ड्रीले जनावर बजट बजाएर भ्रष्टाचारी
भ्रष्ट
अनि आजको कार्यक्रम तपाईँहरूको तयारीमा हो कि यो अप्रत्यक्ष रूपमै भयो?
यो चाहिँ अप्रत्यक्ष रूपमा भयो। तपाईँको चाहिँ हिजो एकाएक यो सरकारको चाहिँ नि क्याबिनेटबाट कुलमान जस्तो एउटा चाहिँ नि असल व्यक्तित्व जसले हामीलाई 18-18 घन्टाको लोड सेडिङबाट मुक्त गराएर एउटा उज्यालो नेपाल बनाउनु भयो। हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि र जनार्दन शर्मा चाहिँ ऊर्जा मन्त्री हुँदा उहाँलाई कुलमानलाई चाहिँ अयोग्य भनेर फालिएको अवस्थामा उहाँको क्षमतालाई पहिचान गरेर ऊर्जा मन्त्रालयमा मतलब विद्युत प्राधिकरणमा ल्याएर जुन 18 घन्टादेखिको चाहिँ लोड सेडिङ मुक्त र घाटामा रहेको चाहिँ नि विद्युत प्राधिकरणलाई उच्चतम नाफामा ल्याउन सफल एउटा यो देशकै कुशल प्रशासक एउटा तामाङको छोरो उहाँलाई चाहिँ नि सम्मान गर्नुपर्ने ठाउँमा उहाँको अब धेरै समय पनि थिएन, जम्मा 4 महिना चान्चुन थियो र यो त्यति राम्रो काम गरेर आम जनताले चाहिँ रुचाइएको व्यक्तिलाई चाहिँ कुशल प्रशासक कुलमान घिसिङलाई चाहिँ एकाएक यो अपहेलित ढङ्गबाट उहाँलाई जुन सरकारले बर्खास्त गर्ने काम गर्यो त्यसको विरोध स्वरूप हाम्रो चाहिँ नि माओवादी पार्टीको सहायक सङ्गठन वाइसिएल नेपालले र विभिन्न हाम्रो चाहिँ पार्टीको जनवर्गीय सङ्गठनहरूको आयोजनामा मुख्यतः वाइसिएल नेपालको अगुवाईमा आजको यो विरोध कार्यक्रम हुन गइरहेको छ।